यो ती अब मानव मात्र होइन, पशुपन्छी पनि बचाउनुपर्छ, उनको पनि बाँच्ने अधिकार हुन्छ भन्ने लागेर हामीले विभिन्न ठाउँमा, चाहे तपाईँले रत्नपार्क भन्नुहोस्, चाहे तपाईँले टेकु भन्नुहोस्, र अहिले चाहिँ हामी कोटेश्वरको चोकमा, मैले तपाईँहरूलाई अघि फोटो पनि देखाएँ यहाँ कति चराहरू बस्छ भनेर। अब उनले पनि बाँच्ने अधिकार चाहिँ पाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामीले यो भेगमा सबैभन्दा चरा बस्ने ठाउँ धेरै कहाँ रहेछ भनेर पहिला पत्ता लगायौँ। यहाँको स्थानीय सबैले पनि अघि बोल्नुभयो, त्यो हेरिसकेपछि र यहाँको फोटोहरू, त्यसपछि हामीले टिपेको के अरे खिचेका भिडियोहरू भइसकेपछि यो यहाँ राख्नलाई चाहिँ उपयुक्त हुन्छ भनेर यो कोटेश्वरको सिटी टावरको चक्रपथको हाइवेमा राखेर चरा बचाउ अभियान, यो चाहिँ विशेष गरेर चरालाई बचाउनुपर्छ, बाँच्न दिनुपर्छ, उनको पनि अधिकार हुन्छ भन्ने त्यो उद्देश्यका साथ हामीले यो ठाउँमा तपाईँको चराका गुँडहरू राखेका हौँ।
यति बेला कोटेश्वरमा देखिरहेको छु तपाईँलाई होइन, यहाँ बालेन शाहले चराको लागि गुड बनाएका रहेछन्, कस्तो लाग्यो तपाईँलाई?
पन्छी संरक्षण अभियानमा यो उत्कृष्ट काम हो हैन। पन्छीहरूलाई खासै कसरी व्यवस्था गरेको थिएन। बालेन सर जुन भिजन ल्याउनु भयो नि एकदम सराहनीय छ। म चाहिँ एकदम सपोर्ट गर्छु उहाँलाई यो कामको लागि।
भन्नाले यहाँ पहिला यतिको चराहरू चाहिँ यो तारमा पनि खुब देखिन्थ्यो होइन?
मसँग भिडियो छ, अहिले भिडियो उसमा अर्को मोबाइलमा परेछ होइन। यहाँ म्याक्सिमम् चरा आउँछ यहाँ, मेन गरी यहाँ यो भँगेरा बेलुका 6 बजेपछि यति भँगेरा आउँछ होइन। यो सही ठाउँ राखिएको छ, यसको लागि यो ठाउँको एक उपयोग हुन्छ, सब उपयोग गर्न पाउँछन्। यो बस्न पनि
बालेन शाहलाई लिएर अर्को कमेन्ट पनि आउने गर्छ कि यो बालेन शाहले यो सानतिना होइन यस्ता काममा चाहिँ खर्च गरेर आएको छन् बजेटहरू होइन, अनि सबै नाच्ने काम भइरहेछ भनेर पनि भन्छन्।
सुरु सानोबाटै हुन्छ, सुरु सानोबाट गर्ने हो होइन। यहाँ पहिला के गरेको थियो र, कुनै नमुना लगाएर काम गरेको थियो र पहिलाकाले, कुनै नाम कुनै छर चिजहरू गरेको। सानोबाट काम सुरु सानोबाट हुन्छ, जे गरेर ठिक गर्ने बालेन सरले हामी चाहिँ सपोर्ट गर्न तयार छौँ।
अब यो चराचुरुङ्गीको गुडहरू त यो आर्टिफिसियल हो नि त होइन, हेर्नुहोस् त यो मानव निर्मित हो होइन, अब यसले चाहिँ सुन्दरता बढाउला त?
बढाउँछ किन विभिन्न कलरको छ होइन, आकर्षक पनि कलरको देखाएको छ। त्यसपछि अब गुँडलाई उनीहरू आफै पनि टुक्राहरू ल्याएर राख्छ होइन, खरको टुक्राहरू, काठको टुक्राहरू, घाँसको टुक्रा ल्याएर राख्छ, उनीहरूले राख्छ। तर राम्रो छ, ठिक छ यो।
यो चराहरूको गुणको लागि अव्यवस्थित के चराहरू बस्थे यहाँनिर निकै नै। यो चाहिँ उहाँहरूले देख्नुभएछ, नगरपालिकाले आएर चाहिँ यो चराहरूको लागि घर बनाइदिनु भयो।
अनि हजुर त यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, कस्तो छ त यो काम बताइदिनु न।
काम बालेनको काम एकदम राम्रो छ। यो एउटा मात्रै होइन, अझै दुई तिनवटा यो लाइनमा अरू पनि भयो भनेदेखि अझै राम्रो,
1 लाख बिरुवा वृक्षारोपण गर्दैछन् बालेन शाहले, फलफुलका बिरुवाहरू पनि धेरै छन्। अब त्यो फलफुलहरू चराचुरुङ्गीले खाने, आफ्नो गुँडमा आएर बस्ने, उनीहरूले पनि आफ्नो स्वतन्त्र बाँच्ने अधिकार पाउनुपर्छ। चराचुरुङ्गीको आवाज सुनेर मान्छेहरूको मन पनि कस्तो रमाइलो हुन्छ भन्ने खालको एउटा जुन कन्सेप्ट छ बालेन शाहको, त्यो कन्सेप्टको लागि तपाईँहरूको साथ छ त पूर्ण?
एकदम एकदम पुरा साथ छ। हामी भोटै दिए मान्छे त अब त्यो साथ नआउने भने त कुरै भएन।
के भन्नुहुन्छ? त्यो भोटै दिएको ज्यापै
भोटै दिएको हो, अहिले कामै नहुँदा नि दिएको हो त हामीले,
फेरि फेरि पनि दिनु पऱ्यो भने दिनुहुन्छ?
किन नदिने नि? अझ कार्यकारी प्रधानमन्त्रीको चुनाव भइदिए हुन्थ्यो, कार्यकारी प्रधानमन्त्री सांसद भएर जाने होइन कि कार्यकारी, एकदम जनताले प्रत्यक्ष भोट दिएर प्रधानमन्त्री बनाउनु पर्ने मान्छे उहाँ।
यो कार्यक्रम हजुरको घर यहीँ छ, यहाँ चराचुरुङ्गीहरू आउने बस्ने ओर्ने गर्ने एकदमै छ अरे भन्ने सुनिएको छ, हो त यो कुरो?
पहिला पनि गर्थ्यो छ हो, पहिला हो, यहाँ पहिला पनि बस्थ्यो, अहिले चाहिँ अलि हटिया छ होइन। अब आउँछ होला, बस्ला, आशा गर्नुपर्छ।
अब यो गुणमा आएर बस्लान्। महानगरको काम राम्रै भन्नुभएको छ, सुझाव के दिन चाहनुहुन्छ बताइदिनुहोस् न।
एकदम राम्रो यस्तो काम भइरहोस् सबै ठाउँमा।
यो घना बस्ती छ कोटेश्वर एरियामा, नजिकै एयरपोर्ट पनि छ, त्यहाँ पनि चराको वासस्थान छ। यो घना बस्तीको बिचमा कतिवटा चाहिँ यस्तो चराको गुँडहरू बन्दैछन् यहाँ कोटेश्वर चोक?
यो ती अब सुरुवाती हो, यो 1देखिबाट 32सम्म सबै वडाहरूमा नै तपाईँको जहाँ जहाँ ठाउँ हुन्छ त्यो ठाउँमा गएर लोकेट गरेर हेरेर बुझेर जानेर र त्यहाँ स्थानीयलाई सोधेर त्यसरी त्यो तपाईँको राखिन्छ एउटा कुरा। र यो जहाँ पाए ती राख्ने कुरो पनि हुँदैन। अर्को कुरा, यो ती जहाँ तपाईँको त्यो चराको बसोबास हुने ठाउँ र बेलुका आएर जहाँ बास बस्छ, हामी त संस्कारमा हुर्केको मान्छे, अतिथि देव भव भन्छ, घर आएको मान्छेलाई पनि बेलुका पाहुनालाई पनि बाहिर नपठाउन सुत्न दिनुपर्छ भन्ने हिसाबले कमसेकम उनले पनि बाँच्न पाउनुपर्छ। कमसेकम यो गुण भयो भने अब उसले बच्चा कोराउन पाउँछ। र अर्को कुरा तपाईँलाई भनौँ, म ती फेरि एकदमै एनिमल लभर मान्छे हो। मैले कोरोनाको टाइममा बाटोमा रहेका जङ्गली जनावर के अरे तपाईँको पशु के अरे घरपालुवा जनावरहरूलाई विभिन्न ठाउँमा खाना खुवाउँदै हिँड्थेँ। म फेरि परेवा र चराचुरुङ्गी धेरै पालेको मानिस, घरमा पनि मलाई परेवाको पनि तपाईँको धेरै जातहरू थाहा छ। जस्तै परेवाका जातहरू भनेका कागजी हुन्छ, चिनी हुन्छ, नकडा हुन्छ, सब्जा हुन्छ, यो भनेको त्यो परेवाका जातहरू हुन्, बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि ती उनको पनि बाँच्ने अधिकार हुन्छ भनिसकेपछि र यो ठाउँमा धेरै बेलुका अब अहिले तपाईँको 4:30 हुन लाग्यो, अब 5:30 6 बजीतिर तपाईँ यहाँ बेलुका पख आउनुभयो भने यहाँ चराहरू एक आपसमा खोर नपाएर एक आपसमा लडिरहेका हुन्छन्। मैले तपाईँलाई फोटोमा पनि देखाएँ। त्यसैले गर्दाखेरि उनको पनि बाँच्ने अधिकार हुन्छ, बाँच्न पाउनुपर्छ। अब अन्डा हुन्छ तपाईँको त्यो उनले त्यो 17-18 दिनमा त्यो अन्डा कोरल्छ, त्यसैले गर्दाखेरि चाहिँ बाँच्ने अधिकार दिनुपर्छ भन्ने एउटा कुरा भयो। मैले तपाईँलाई अघि पनि जोडेँ अर्को कुरा, म बिहान घरबाट निक्लेपछि सबैभन्दा पहिला परेवालाई गहुँ र मकै नदिकन म घरबाट कहिले पनि निक्लिँदिनँ। त्यसैले गर्दाखेरि यो ठाउँ मैले पहिलादेखिबाट हेरिरहेको थिएँ, यो बन्यो, यो बनिसकेपछि मैले सम्बन्धित ठाउँमा जानकारी दिएँ, सम्बन्धित ठाउँमा जानकारी दिइसकेपछि हामी आएर यहाँ लोकेट गरेर यो ठाउँ हेरेर यो खोर राख्नको लागि हामी अगाडि बढेका हौँ।
काठमाडौँको मेयर बालेन शाहको हरेक अभियानमा तपाईँ पनि सँगसँगै हुनुहुन्छ। त्यो काठमाडौँभरि चाहिँ लगभग कतिवटा जति यो चराको गुँडहरू राख्ने इस्टिमेट के छ?
यो धेरै ठाउँमा हुन्छ, यो ठ्याक्कै यतिवटा भन्ने कुरा हुँदैन। अब यो तपाईँको इन्फर्मेसनहरू आइरहेको छ, फोनहरू आइरहेको छ, सबैले सोधखोज गरिरहेका छन्। हाम्रो ठाउँमा पनि हुनु पर्यो भनेपछि त्यो ठाउँमा कति चराचुरुङ्गीहरू ती बस्छन् त्यसलाई हेरेर बनाउने भएको भएर यो मेरो विचारमा धेरै नै बन्दैछ। अब यो ठ्याक्कै 100वटा 200वटा भन्दा पनि यो धेरै नै, जस्तै कि हामीले काठमाडौँ महानगरपालिकामा तपाईँको 1 लाख बोट बिरुवा रोप्ने भन्ने जुन अभियानका साथ अगाडि बढ्यौँ, झन्डै 40-50 हजार बोट बिरुवा रोपिसकेका छौँ भनेको जस्तै गरेर यो पनि विविध ठाउँलाई हेरेर अब एउटै ठाउँमा 10-15वटा ठाउँमा पनि पर्न सक्छ, एउटा ठाउँमा 2-3वटा पनि पर्न सक्छ, आवश्यकता अनुसार चराचुङ्गी कतिको बस्छन्।
आवश्यकता अनुसार हुनु पर्यो, स्थानीयको माग अनुसार जति पनि गुँडहरू बन्छन् त्यसो भए महानगरपालिका।
अब यो हेरिसकेपछि तपाईँहरूको भिडियो हेर्नुहुन्छ, हामीसँग पनि चराचुरुङ्गीहरू यति ठाउँमा बस्छन् हेर्न भने उहाँहरूले फोटो भिडियो पठाउनुहुन्छ, अनि फेरि हामी जान्छौँ हेर्छौँ, त्यो ठाउँमा पनि आवश्यक रहेछ भने हामी जडान गरिहाल्छौँ। यति बन्दै पनि छ।
यो देख्दाखेरि साह्रै सामान्य कार्य हो, तर एकदम यो सौहार्दपूर्ण एउटा काठमाडौँ यत्रो घना बस्तीको बिचमा चाहिँ यहाँ मान्छे मात्र नभएर जनावरले पनि यहाँ बस्न पाउनुपर्छ है भन्ने एउटा अधिकारको कुरा पनि हो।
सबैभन्दा ठुलो धर्म हो
यसमा एउटा उच्चतम एउटा मान्छेको हुन्छ नि एउटा उच्चतम एउटा त्यो ठ्याक्कै मलाई शब्द आएन, तर उच्चतम यो कस्तो उडे आएन, उच्चतम के एउटा।
कार्य हो भने के भन्नु?
महानगरले बालेन्द्र शाहले 1 लाख बिरुवा वृक्षारोपण गरेर सहर हरियाली बनाउने अभियानमा लागिरहनु भएको छ। हरियाली रुखमा चराचुरुङ्गीहरूको आवाजहरू गुन्जायमान सुन्न पाइएला त?
मजाले। अब यो हुर्किने क्रममा छ। अब तपाईँलाई थाहा छ बोट बिरुवा भन्ने बित्तिकै आजको भोलि ठुलो हुँदैन, यसलाई टाइम लाग्छ। अनि सँगसँगै तपाईँको फेरि अब हामीले वृक्षारोपण पनि गऱ्यौँ, सँगसँगै खोर पनि राखिदिरहेका छौँ। भनिसकेपछि त यो त डबल भयो नि त। दिउँसो तपाईँको छारीमा बस्ने भए, आरा खोज्न हिँड्न जाने बेला बाहिर जाने भए, बेलुका तपाईँको गुँडमा बस्ने भयो। अब यो गुँडमा बसिसकेपछि चाहिँ तपाईँको बिरालोहरूबाट पनि त्यो एट्याकबाट पनि ऊ हुन बाँच्छ।
भनेपछि फलफुलका बिरुवाहरू पनि धेरै लाउँदैछन् महानगरले।
हामीले लगायौँ नि कोटपत्रकमा अस्ति लगायौँ त्यत्रो
हजुरहरू वृक्षारोपणमा एकदम हिँडिरहनु भएको छ, अघि सरेर काम गरिरहनु छ, महानगरको टिममा धेरै सहयोग गरिरहनु भएको छ, हामी देखिरहेका छौँ। चराचुरुङ्गीहरूले फलफुल खाएर रुखमा रमाउने, गुँडमा रमाउने, चराचुरुङ्गीहरू कराउने हामी यहाँ जनताहरू आम महानगरवासीहरूले सुन्न पाउँछन् त?
मजाले। यसमा कुनै दुई मत यो अभियान सफल हुन्छ भनेर हामी लागिरहेका छौँ।
यो अभियान सफल हुन्छ?
त्यो अभियानलाई सपोर्ट र साथ तपाईँहरूले पनि दिइरहनु भएको छ एउटा कुरा, किनभने तपाईँको मिडिया हेरिसकेपछि कमसेकम यस्तो चाहिने रहेछ भनेर अरूले पनि भन्नुहुन्छ नि त। हाम्रो ठाउँमा पनि बोट बिरुवा रोपिदिनु पऱ्यो, हाम्रो ठाउँमा पनि फलफुलका बोट बिरुवा रोपिदिनु पऱ्यो, यस्तै गुणहरू बनाइदिनु पऱ्यो भने त्यो माध्यम त तपाईँहरू हो नि त, त्यो धर्म तपाईँहरूले पनि गरिरहनु भएको छ क्या, बुझ्नुभयो कि भएन? अब त्यसमा हामी सबैजना सहकार्य गरेर मिलेर अगाडि बढ्दैछौँ। त्यसैले गर्दाखेरि यसले हेर्नुहोस् त यहाँ कति स्थानीयहरू हुनुहुन्छ, सबै आफैले साबेल चलाइरहनु भएको छ होइन, आफैले तपाईँको त्यो यो खोरको यो खोर यत्रो फलामको गरुङ्गो सबैजना मिलेर संयुक्त रूपमा उठाउनु भयो होइन। यो त सबैलाई चाहिएको रहेछ नि त, सबैको साझा उद्देश्य रहेछ नि त हो। त्यसैले गर्दाखेरि यो अघि तपाईँले भनेको जस्तो गरेर बोट बिरुवा हुर्केपछि त्यहाँ फलफुल फल्छन्, त्यो फलफुल फलिसकेपछि चराचुरुङ्गीले पनि खान पाउँछन्, त्यहाँ चाहे मानवले भन्नु चाहे चराचुरुङ्गीले भन्नु, र सँगसँगै त्यो खोरमा पनि बस्न पाउँछन्। यो ती केही वर्ष पछाडि तपाईँले ढुक्क साथ अहिले यो लिएको पोजिसन त्यसलाई जोडेर हालिदिनु भयो भने त्यसले न्याय पाउँछ जस्तो मलाई लाग्छ।